नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्रको अवस्था कस्तो छ भन्ने बारेमा हामी गहन रूपमा छलफल गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष गुरुप्रसाद बराल आज हामीसँग हुनुहुन्छ। नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्ने हो भने कुनै बेला भन्ने गरिन्थ्यो दक्षिण एसियाकै सबैभन्दा अब्बल आन्तरिक लोकतन्त्र भएको पार्टी भनेर नेकपा एमालेलाई भन्ने गरिन्थ्यो र एमालेका नेताहरूले त्यसमा गर्वका साथ दाबी पनि गर्थे। तर यति बेला नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्र धर्मराएको छ कि या पार्टीको विधान पनि व्यक्ति हेरेर व्यक्तिलाई बलियो बनाउने गरी त्यसको व्याख्या, त्यसको कार्यान्वयन र त्यसको परिमार्जन पो हुँदैछ कि भन्ने आशंकाहरू अनेक कोणबाट केन्द्रीय नेतृत्वमाथि प्रश्न उठिरहेको छ। सवाल रहेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब नेकपा एमालेबाट राजनीति गर्न पाउने या नपाउने, यथार्थ के हो, नेकपा एमाले अब कसरी अगाडि बढ्छ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा नेतृत्वमा आउन सक्ने सम्भावना छ या छैन? हामी केन्द्रीय उपाध्यक्ष गुरुप्रसाद बरालसँग एमालेको भित्री कुरा स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिला चाहिँ यो दुई दिन चलेको पोलिट ब्युरो बैठकले के के निर्णय गर्यो भन्ने कुरामा चाहिँ एकदमै जिस्टमा बुझाउन। हजुर।
पोलिट ब्युरो बैठकले पार्टीको महाधिवेशनको बीचमा, जसलाई हामीले विधान महाधिवेशन भन्ने गर्छौँ, राष्ट्रिय महाधिवेशनको लगत्तै विधान महाधिवेशनको लगत्तै हामीले राष्ट्रिय महाधिवेशन गर्नुपर्ने हुन्छ र यो विधान महाधिवेशनभित्र हामीले पार्टीको सङ्गठनात्मक अवस्थाको बारेमा विवेचना गर्छौँ, त्यस्तै गरी पार्टीका नीति र कार्यक्रमको बारेमा समीक्षा गर्छौँ र आगतको लागि दिशानिर्देश गर्छौँ। सँगसँगै पार्टीलाई सञ्चालन गर्नको लागि विगतको विधानमा प्रयोग भएका सबल पक्षहरूलाई हामीले अगाडि लान्छौँ र कुनै समस्याहरू छ भने त्यसलाई निरूपित गर्छौँ। यसपटकको पोलिट ब्युरो बैठकले त्यो समग्र कुराहरूलाई चिरफार गर्ने काम गरेको छ र अबको पार्टीको अग्रदिशाको लागि एकमतले पार्टीको विधान संशोधनको प्रस्ताव तयार गरेको छ, नीतिगत रूपबाट दिशानिर्देश गरेको छ र सङ्गठनात्मक रूपले सबलीकरणको लागि आधार तयार गरेको छ, जो आउँदो केन्द्रीय कमिटीको बैठक अर्थात् भोलि हुने केन्द्रीय कमिटीको बैठकमा पेश हुनेछ र त्यसको राय सुझाव प्राप्त गरेपछि फेरि त्यसलाई सचिवालयले समृद्ध गर्नेछ र आउँदो भदौ 20-22 मा हुन लागिरहेको केन्द्रीय विधान महाधिवेशनमा त्यो पेश हुनेछ।
हजुर, भनेको नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकमा उपाध्यक्ष विष्णु पौडेलबाट जुन पेश भएको थियो नि विधान संशोधन गर्ने प्रस्ताव सम्बन्धी प्रस्ताव, त्यसलाई चाहिँ दुई दिनसम्म चलेको पोलिट ब्युरोको बैठकले जस्ताको तस्तै पारित गर्यो कि त्यसमा केही संशोधन सहित गर्यो?
केही सामान्य सुझावहरू जो आएका थिए त्यो सुझावहरूलाई समावेश गर्यो। अरू बाँकी कुरा पार्टीको सचिवालयमा प्रस्तुत गरी पारित भएको जुन विधानसँग सम्बन्धित मसौदा प्रस्ताव थियो त्यो प्रस्तावलाई पोलिट ब्युरो बैठकले स्वीकार गर्यो।
कस्ता खालका सुझावलाई चाहिँ त्यो उपाध्यक्षले प्रस्तुत गरेको विधान प्रस्तावमा थप गरेको छ? जस्तै
त्यो बेला हामीले प्रस्तावित विधानमा 211 को केन्द्रीय कमिटी निर्माणको सन्दर्भ थियो, त्यसलाई हामीले नै सचिवालयले नै 251 बनायौँ, त्यसलाई उसले स्वीकार गर्यो। त्यस्तै गरी सङ्गठनात्मक पद्धतिभित्र यद्यपि त्यो पार्टीको विधानमा थिएन, तर 2 वर्ष कार्यकालको चर्चा जो बाहिर चलेको थियो त्यो चर्चालाई पुनर्पुष्टि गर्दै उसले अब अहिले 2 वर्ष कार्यकालमा नेतृत्वलाई बाँधिरहनु आवश्यक छैन भन्ने कुराको त्यो विधि अस्पष्टतालाई स्पष्ट बनायो। त्यस्तै गरी 70 वर्षे उमेरको हदसँग सम्बन्धित निलम्बित रहेको व्यवस्था थियो, जो पार्टीको मुकुन्द नेउपाने लगायतका नेताहरूलाई पार्टीभित्र प्रवेश गराउनको लागि नै हामीले एक वर्ष अगाडि नै त्यसलाई हामीले परिमार्जन गरेका थियौँ, त्यसलाई स्वीकार गर्यो।
पहिला भरतमोहनलाई हटाउनलाई 70 वर्ष राख्यो, पछि मुकुन्द नेउपानेलाई ल्याउने बहानामा 70 वर्ष फेरि हटाइयो।
त्यस्तो होइन, पार्टीको पाको पङ्क्ति क्रमशः रिटायरमेन्ट हुने एउटा प्रोसेस त यो प्राकृतिक नियम हो, त्यो रहने नै भयो। अघिल्लो पल्ट कमरेड भरतमोहन अधिकारी, सिद्धिलाल सिंह, मोदनाथ प्रश्रित लगायतका नेताहरूले अब हामीले अहिलेसम्म जे जति देश क्रान्ति र पार्टीलाई योगदान गऱ्यौँ, अब हामी त्यहाँबाट बाहिर बस्छौँ, सल्लाहकारको भूमिकामा रहन्छौँ भन्नुभयो।
लगायत।
उहाँहरू त्यसरी रहनु भएको थियो। तर सन्दर्भ चाहिँ 70 वर्षे विधानको प्रावधानले उहाँहरू बिदा हुनुभएको भन्ने अर्थमा त्यसलाई लिया पनि हो। त्यस बेलाको हामीले विधि बनाउँदा त्यही बनाएका थियौँ। तर अहिले हामीले अब 2048 सालको जनगणनालाई हेर्दा नेपालीहरूको औसत आयु 64 वर्ष थियो। आज 78को जनगणनाले नेपालीहरूको औसत आयु 71 वर्षभन्दा माथि पुगेको छ। अहिले हामी 82मा छौँ।
ए
यसको अर्थ नेपालीहरूको औसत आयु नै मेरो ख्यालमा अहिले अब लगभग 53 वा 54, 73 वा 74 पुगिसकेको देखिन्छ। अनि औसत आयु नै 73 वर्ष वा 74 वर्ष भइसकेको सन्दर्भमा 70 वर्षको बारबन्देज अब आवश्यक छैन। त्यो प्राविधिक कुरा हो र त्यो प्राविधिक कुरालाई सैद्धान्तिकरण गर्नु हुँदैन भनेर त्यो प्राविधिक कुरालाई हामीले हटायौँ।
ए जस्तो गुरुप्रसाद बरालको राजनैतिक जीवनलाई हेर्दाखेरि 2030 साल यता कम्युनिस्ट आन्दोलनमा निरन्तर हुनुहुन्छ, 2051 साल यता संसदीय निर्वाचनमा निरन्तर प्रतिस्पर्धा गरिरहनु भएको छ, सांसदको अनुभव पनि छ र 10औँ महाधिवेशनदेखि स्थायी कमिटी र 5औँ महाधिवेशनदेखि तपाईँ केन्द्रीय कमिटीमा रहेको देखिन्छ होइन। यो लामो आबद्धता जुन पार्टीमा देखिन्छ नि यहाँको, त्यो अनुसार चाहिँ विगतलाई हेर्दा, विगतका तपाईँहरूभन्दा अग्रज नेताहरूको अवस्थालाई हेर्दा र यो अहिलेको कार्य समितिलाई हेर्दा अहिले जुन 70 वर्ष र जुन दुई कार्यकाल कार्यकारी पदमा चाहिँ त्योभन्दा बढी बस्न नपाउने भनेर गरिएको व्यवस्थालाई जुन त्यसलाई परिमार्जन गरिएको छ नि, अहिले तपाईँले जनगणनाको स्थितिलाई हेरेर दिएको उदाहरण अनुसार या चाहिँ पार्टीको मर्म अनुसार या योगदान गर्नेहरूको मर्म अनुसार या पछि आउने नयाँ जो आशा गरेर आएका हुन्छन् एमालेभित्र उनीहरूको सबैलाई मर्मलाई सम्बोधन गर्ने गरी नै यो संशोधन भयो भन्ने लाग्छ?
होइन, पार्टीमा सबैलाई प्रवेश गर्न र नेतृत्वमा आउनको लागि हामीले विधान महाधिवेशनले ढोका खोलेका छौँ अथवा प्रस्तावित विधानमा ढोका खुलेको छ र राष्ट्रिय महाधिवेशनमा सबैलाई उठ्ने अधिकार सुरक्षित छ, चुन्ने र चुनिने अधिकार सुरक्षित छ। युवाहरूलाई हामीले अझ बढी प्रश्रय दिनुपर्छ भनेर अहिले नै हामीले पार्टीको सदस्यता विस्तारमै युवाहरूलाई प्राथमिकता दिएका छौँ। नेतृत्व निर्माण अथवा नेतृत्वमा स्थापित गर्ने कुरामा पनि युवाहरूलाई हामीले पर्याप्त ठाउँ दिएका छौँ र क्रमशः पुरानो पुस्ताले बिदा लिँदै जाने, नयाँ पुस्ताले त्यो जिम्मेवारी वहन गर्दै जाने कुरा छँदैछ। तर पार्टी निर्माणमा पार्टीको नेतृत्व यान्त्रिक कुरा मात्रै होइन, यो प्राविधिक कुरा पनि होइन। यो भनेको चाहिँ पार्टीले अङ्गीकार गरेको दर्शन, त्यसको सिद्धान्त, त्यसको कार्यक्रम र त्यसका नीतिहरूलाई व्यवहारमा अनुवाद गर्ने एउटा नेतृत्वको मूल प्रश्न हो। र नेपाली कम्युनिस्ट आन्दोलनभित्र तीन खालको अभ्यास देखेका छौँ। पहिलो अभ्यास क्रियाशीलताले नेतृत्वमा जिम्मेवारी प्राप्त गर्ने, दोस्रो राजनीतिक रूपले एउटा दिशानिर्देश गरेर विचार नीति सिद्धान्त ल्याएर त्यसबाट लिड गर्ने, र तेस्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकताहरूले देशको राजनीतिक जङ्चरहरूलाई छिमलेर अगाडि लिएर जाने थप क्षमता र विशेषता भएका नेताहरूलाई अझ त्यसमा प्रबलीकरण गर्ने। त्यस अर्थमा हाम्रा तिनटै अभ्यासहरू पार्टीले विगतदेखि लिएको छ र तिनवटा अभ्यासभित्रबाट हामीले सबैभन्दा उत्तम नेताहरूलाई नेतृत्वमा स्थापित गर्ने काम गरेका छौँ। यसमा नयाँ पुस्ताहरूको लागि हामीले विघ्न वा यो अहिलेको निर्णयले बाधा पार्ने अवस्था देखिँदैन।
यो कसैलाई चाहिँ एकदमै भगवान जस्तो आजीवन जस्तो स्थापित गरेर नै कसैलाई चाहिँ बिचमै लाखापाखा लगाउने ढङ्गको यो विधान संशोधन भएन?
त्यस्तो हुँदैन। पार्टी नेतृत्व भनेको उसले कस्तो नीति, कस्तो सिद्धान्त, कस्तो सङ्गठन, कस्तो क्रियाशीलताले निरूपित गर्ने विषय हो। त्यसो भएको हुनाले यो प्राविधिक विषय होइन।
जस्तो केपी शर्मा ओलीमा त्यस्तो के देख्नुभयो? उहाँले चाहिँ दुई कार्यकाल कार्यकारी पदमा अध्यक्षमा रहेर पार्टीलाई योगदान दिइसक्नुभयो, चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, फेरि पाँचौँ पटक पनि प्रधानमन्त्रीको बाटोको ढोका खोल्ने गरी र फेरि तेस्रो कार्यकालको लागि पनि पार्टीको अध्यक्ष बन्ने गरी विधानमा परिमार्जन गर्न आवश्यकता पर्यो। के त्यस्तो छ क्षमता, अथवा उहाँ बिना पार्टी नै चल्न सक्दैन भन्ने डर?
होइन, कुनै पनि व्यक्ति नहुँदा पार्टी चल्दैन भन्ने त होइन। जननेता मदन भण्डारी जस्तो करिस्मेटिक लिडरसिप हामीसँग हुनुहुन्थ्यो। हामीले उहाँलाई एउटा रहस्यमय घटनामा गुमायौँ। सुरुमा थुप्रै सन्देहहरू थिए पार्टी अब कसरी अगाडि बढ्छ भनेर, तर पार्टी भनेको सामूहिकताले प्रवर्तित हुने हो। त्यस अर्थमा कमरेड माधव नेपालको वरिपरि हामी सबै गोलबन्द भयौँ र पार्टीलाई यो ठाउँसम्म ल्याउने कुरामा तत्काल हामीले समस्यालाई सम्बोधन गर्ने कोसिस गऱ्यौँ। समयक्रममा नेतृत्वहरू परिष्कृत हुँदै गए र त्यही परिष्करणको क्रममा नै अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँमा केही विशेषताहरू छन्, जो विशेषताले नै आज केपी शर्मा ओलीलाई मान्छेले एउटा राजनेताको रूपमा स्वीकार गरेका छन्। त्यो हामी जम्मैलाई जगजाहेर छ। पार्टीमा ठुल्ठुला विभाजनहरू आए, त्यो विभाजनबाट पार्टीलाई बचाउने र आज कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमा टिकाउने कुरामा जननेता मदन भण्डारीले जुन एउटा आधारशिला खडा गर्नुभएको थियो, मनमोहन अधिकारीले त्यसमा थप उकेरा लाउनु भएको थियो, त्यसलाई आजसम्म ल्याउने कुरामा केपी शर्मा ओलीको महत्त्वपूर्ण योगदान छ, पहिलो कुरा। दोस्रो कुरा, पार्टीलाई आन्तरिक प्रतिस्पर्धा मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनभित्रका जडसूत्रवादी चिन्तन, कठमुल्लावादी चिन्तन र उग्रपन्थी धारबाट जुन कम्युनिस्ट आन्दोलनमाथिको प्रहार भइरहेको थियो र पछिल्लो प्रवृत्तिको रूपमा नेकपा एकीकृत माओवादी देखा परेको थियो, उसलाई राजनीतिक वैचारिक धारबाट ठिक ठाउँमा आउनको लागि उहाँले जुन राजनीतिक अभियान चलाउनु भयो, वैचारिक अभियान चलाउनु भयो, त्यो राजनीतिक र वैचारिक अभियानले नै माओवादी यो शान्तिपूर्ण प्रक्रियामा आइपुग्यो हो। यस अर्थमा त्यो दोस्रो भूमिकामा पनि केपी शर्मा ओली स्थापित भएर आउनुभयो। तेस्रो कुरा चाहिँ पार्टीलाई लोकतान्त्रिकरण गर्ने विचारको अगुवाई उहाँले गर्नुभयो, जसले गर्दाखेरि पार्टी बहुपदीय प्रणालीमा, पहिला त हामी त महासचिव भए पुग्थ्यो, एउटा महासचिव, र पछिल्लो कालमा हामीले कमरेड मनमोहन अधिकारीलाई एकीकरण गरेपछि हामीले आदरार्थी रूपमा उहाँलाई अध्यक्ष बनायौँ। तर सिङ्गो हायरार्की तल गाउँ पार्टी कमिटीसम्म अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिवको भूमिकाको व्यवस्था गरेको थिएन। पछि कमरेड केपी शर्मा ओलीले नै त्यो वैचारिक अगुवाई गर्नुभयो, जसले गर्दाखेरि पार्टी बहुपदीय प्रणालीमा विकसित भयो र आठौँ महाधिवेशनपछि यसले एउटा स्वरूप धारण गर्यो। तेस्रो कुरा। चौथो कुरा चाहिँ देशभित्रका अरू राजनीतिक प्रतिस्पर्धी शक्तिहरूमा पार्टीमाथिका अनेक खालका हमलाका विरुद्धमा जुझ्ने कुरामा केपी शर्मा ओलीको एउटा निर्णायक भूमिका छ र सँगसँगै मित्र राष्ट्र भारत जसले एउटा ठुलो देशलाई नाकाबन्दी गर्यो, नाकाबन्दी छिचोल्नको लागि केपी शर्मा ओलीले जुन ढङ्गले डटेर नेपाली स्वाभिमानलाई बचाउने काम गर्नुभयो र त्यही बेला चाहिँ यो ल्यान्डलक कन्ट्रीलाई चाहिँ उहाँले ओपन गरेर चीनतर्फ ढोका खोल्नुभयो, जसले गर्दाखेरि अब नेपाल कहिल्यै भविष्यमा अब
नाकाबन्दीको
नाकाबन्दीको पीडा नेपालले भोग्नुपर्ने छैन, त्यो अवस्थामा ल्याउने काममा केपी शर्मा ओलीकै भूमिका थियो। त्यति मात्रै होइन,
हस्, उहाँको योगदान धेरै छ, तपाईँ
त्यसपछि पार्टीमा सीमा विवादको विषय थियो, चुच्चे नक्साको सन्दर्भ थियो, यो सबै कुरामा केपी शर्मा ओलीको भूमिका निर्णायक रह्यो र सत्यमेव जयते कि शक्तिमेव जयते भन्ने जुन कुरा थियो त्योभित्र सत्यकै जित हुन्छ।
त्यो त विवादै छ अझ पनि।
त्यस अर्थमा नेपाल सार्वभौम राष्ट्रको सिमाना कायम गर्नुपर्छ भन्ने कुरा उहाँले प्रस्ताव गर्नुभयो। अन्तमा नक्सा रूपान्तरित भयो, संविधानमा संशोधन भयो।
हस्,
यो सबै कुराले गर्दा आज केपी शर्मा ओलीको नेपाली राजनीतिमा महत्त्वपूर्ण भूमिका छ र त्यसको नायकत्व अहिले नेकपा एमालेको नेताको हिसाबले उहाँले गरिरहनु भएको छ।
त्यसकारण नेकपा एमालेको विधानै ओलीको वरिपरि ओलीलाई सुरक्षित गर्ने गरी बनिरहेको छ।
त्यो छैन, प्रतिस्पर्धा गर्नुको लागि सबैले ढोका खुला छ।
एमालेमा प्रतिस्पर्धा छ र भनेको
महाधिवेशन के का लागि?
महाधिवेशनमा पनि त एउटा लिस्ट बन्छ, त्यही लिस्टलाई सर्वसम्मति गराउने प्रयास गरिन्छ।
त्यो तपाईँले अघिल्लो अभ्यासलाई सङ्केत गर्नुभएको होला, तर
पछिल्लो विद्यार्थीको निर्वाचनसम्म त्यो परिस्थिति देखियो जहाँ विद्यार्थीले आफै विद्रोह गरेर हामी प्रतिस्पर्धामा जान्छौँ भने।
त्यस होइन, हामीले प्रतिस्पर्धा पहलकदमी, सेवा र समर्पणको उन्नत संस्कृति चाहिँ नेताहरूले विकास गर्नुहोस् भनेका छौँ र त्यो जनसङ्गठनहरूमा र पार्टी सङ्गठनहरूमा धेरैतिर लागू भएको छ। त्यसो भएको हुनाले सर्वसम्मत बनाउने प्रयास पनि प्रतिस्पर्धाभित्रकै सर्वसहमति हो। सर्वसम्मति भएन भने निर्वाचन हो। त यो दुइटै कुरा लोकतान्त्रिक प्रक्रियाकै स्टेजहरू हुन्, त्यसले अन्यथा ठान्नु पर्दैन
भनेपछि अहिले नेकपा एमालेभित्र आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धाको राम्रै परम्परा छ।
छ।
जस्तो कुनै बेला भनिन्थ्यो एमालेका शुभचिन्तकहरूले र एमालेका नेताहरूले पनि दक्षिण एसियामै आन्तरिक लोकतन्त्र चाहिँ नेकपा एमालेमा थियो भनिन्थ्यो। तर यति बेला चाहिँ चाहे विधानको कुरा गरौँ चाहे विचारको कुरा गरौँ, अध्यक्षले जे भन्यो त्यसपछि अरूले चाहिँ त्यहाँ फरक मत पनि राख्न नपाउने र फरक मत राखेको अवस्थामा पार्टीको जिम्मेवारीबाट निषेध हुनुपर्ने अवस्था, पार्टीको जिम्मेवारीबाट मुक्त हुनुपर्ने अवस्था, संसदीय निर्वाचन छ भने त्यसमा टिकटबाट विमुख हुनुपर्ने अवस्था त्यो छ भनेर किन भन्छन् त?
त्यो कसै कसैले भन्नु एउटा कुरा हो, तर आम रूपमा यस्तो कुरा एमाले भित्र छैन। एमाले जम्मा पाँचवटा कुरामा विश्वास गर्छ। पहिलो कुरो एमाले विश्वास गर्ने भनेको उसले आन्तरिक लोकतन्त्रमा हो। दोस्रो कुरा उसले विश्वास गर्ने भनेको पार्टीलाई बलियो बनाउनको लागि सबै नेताहरूले भूमिका खेल्नुपर्छ र त्यस अर्थमा उहाँको भूमिका स्थापित हुन्छ भन्ने कुरा नै हो। तेस्रो कुरा त्यसरी भूमिका खेल्दा ऊ अनुशासित हुनुपर्छ। तेस्रो अनुशासनको पक्ष पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। र चौथो कुरो त्यो अनुशासनलाई बाँध्ने भनेको विधानले हो। त्यसले गर्दा विधिसम्म ढङ्गले नै अधिकार पनि खोज्नुपर्छ र अनुशासनमा बाँधिनुपर्छ, अनि मात्रै पार्टी सुदृढ र सबल हुन सक्छ। यी सबै कुरामा नेताहरू खरो उत्रिनु जरुरी छ। जो नेताहरू यस कुरामा खरो उत्रिन सक्नु भएन उहाँहरू कहिले कारबाहीको विषय कहिले निष्कासनको विषयमा पर्नु भएको छ। यो उहाँहरूको वैयक्तिक भूमिकाको आधारमा निरूपित भएका विषयहरू हुन्।
तर अहिले आएर चाहिँ यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सवालमा पार्टीले अङ्कुश लगाउँदैछ, संविधानले दिएको अधिकारलाई पनि पार्टीको विधानमा खुम्चाएर चाहिँ त्यो अधिकार प्रयोग गर्न नदिने स्थितिमा र निषेध गर्ने अवस्थामा एमाले जाँदैछ भनेर त्यो आलोचना या टिप्पणीहरू किन भइरहेछ यति बेला?
यो अलिकति यो विषयलाई ज्यादा मिडियामा चर्चामा आएको छ, ल्याएको अवस्था देखिन्छ। कुरा के हो भने पूर्व राष्ट्रपति विगतको पार्टीको नेता हो। पार्टीले उहाँ उपाध्यक्षको जिम्मेवारीमा रहँदै गरेको अवस्थामा राष्ट्रपतिको आवश्यकता महसुस गर्यो र पार्टी निर्णयले उहाँलाई राष्ट्रपतिमा पठायो। त्यसपछि फेरि अर्कोपल्ट राष्ट्रपतिको निर्वाचनको समय आयो। त्यो बेला पनि पार्टी निर्णयले नै उहाँलाई दोहोऱ्याउने टुङ्गो भयो र उहाँलाई फेरि पनि राष्ट्रपतिको रूपमै हामीले निर्वाचित गऱ्यौँ। यसको अर्थ विद्यादेवी भण्डारी व्यक्ति हुनुहुन्न थियो, उहाँ पार्टी हुनुहुन्थ्यो र पार्टीको निर्णयले उहाँलाई त्यहाँ पठाएको थियो। उहाँले त्यहाँको जिम्मेवारी सफलतापूर्वक पुरा गरेर आउनु भएको छ र देशको एउटा सम्मानित नेता बन्नु भएको छ, अभिभावक हुनुहुन्छ। अब उहाँलाई पार्टीमा फर्काएर उहाँको व्यक्तित्व, उहाँको क्षमतालाई पार्टीले प्रयोग गर्ने सन्दर्भमा पार्टीको औपचारिक फोरममा छलफल हुन पाएको थिएन। अहिले त्यो विषयले प्रवेश पाएको छ। अब पार्टीले त्यसको विषयमा औपचारिक छलफल गर्छ र एउटा उपयुक्त निर्णयमा पुग्छ। यो निर्णयभन्दा अगाडि नै भए गरेका कुराहरू अहिले जो चर्चामा छन्, यी विषयहरू अहिले एकछिन हामीले स्थगित गरेका छौँ। पार्टीले यो विषयमा छलफल गरेर एउटा निष्कर्षमा पुग्ने भन्ने निष्कर्ष बनाएको छ र त्यसको आधारमै हामी बाँकी कुराको टुङ्गो गर्छौँ।
यो विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरणलाई अहिले जुन थाती राखिया भनेर चाहिँ होइन, पोलिट ब्युरोको बैठकले त्यो निर्णय भनेको छ होइन, थाती राख्ने भन्ने नै निर्णय हो, नवीकरण भएको छैन, त्यसलाई पुनर्विचार गरिनेछ भन्ने नै हो।
अहिलेको हकमा त्यो विषय विचाराधीन विषय छ।
यसअगाडि चाहिँ महासचिव शङ्कर पोखरेल या प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि, उहाँ पहिला पनि एमाले नै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्थ्यो, अनि अझ महासचिव पोखरेलले त उहाँको एक वर्ष अगाडि नै नवीकरण भइसक्यो हो, यो उछाल्नु पर्दैन मिडियाले भनेर भनिरहनु भएको थियो नि अलि अगाडि चाहिँ त्यो भनेको। तर अहिलेको पोलिट ब्युरोको बैठकले अहिले आएर चाहिँ उहाँको नवीकरण प्रोसेस चाहिँ बाँकी नै छ।
होइन,
उहाँले त्यति बेला राष्ट्रपति हुँदाखेरि राजीनामा दिएकोले राजीनामापछि पुनः नवीकरणको प्रक्रिया अर्कै भएकोले अहिलेलाई थाँती राखेको छ, अर्को मिटिङले निर्णय गर्छ, छलफल गर्छ भन्ने त्यो भाषा चाहिँ किन आयो?
यो व्यक्तिगत विषय कुनै नेताले वा कोही व्यक्तिले भनेर निरूपित हुने विषय थिएन, किनभने पार्टीको निर्णयबाट उहाँलाई राष्ट्रपति बनाइएको थियो। अब त्यसपछि अहिले फेरि पार्टीकै निर्णयले अब के गर्ने भन्ने कुराको निरूपण गर्ने भएको हुनाले त्यो विषय चाहिँ सामूहिकतामा आधारित विषय हो र पार्टीले छलफल गरेर टुङ्गो गर्ने भनिसकेपछि हिजोका कसले के भन्यो भन्ने कुरा अहिले त्यहीभित्र नै बुझ्नु र बुझिनुपर्छ।
ए भनेपछि त्यति बेला महासचिवले बोले पनि, उपाध्यक्षले बोले पनि या अध्यक्षले नै बोले पनि त्यो व्यक्तिगत भयो। अब चाहिँ आधिकारिक रूपमा पार्टीले प्रक्रियागत रूपमा निर्णय गर्छ भन्नेमा भयो होइन।
ठिक
यति बेला के पूर्व राष्ट्रपतिको सक्रियता देखेर तपाईँ उपाध्यक्ष गुरुप्रसाद बराल होस् या विष्णु पौडेल होस् या महासचिव शङ्कर पोखरेल या प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली नै बढी सशङ्कित र त्रसित भएको अवस्था हो?
कुरा त्यस्तो होइन। उहाँ पार्टीको हिजोको नेता हुनुहुन्थ्यो, जननेता मदन भण्डारीको एउटा सङ्गिनी पनि हो। त्यति मात्रै होइन, जनताको बदलो जनवादको विकास र यसको प्रयोगमा उहाँले धेरै मेहनत गर्नुभएको छ। सँगसँगै देशको राष्ट्रपति जस्तो गरिमामय ठाउँमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ र सफल राष्ट्रपतिको रूपमा उहाँलाई देश दुनियाँले चिन्दछ। अब उहाँको भूमिका के हुनेछ भन्ने सन्दर्भमा हामीले देशको अभिभावकको हैसियतले उहाँले गर्न सक्ने सबै खालका काममा उहाँलाई हामीले स्वागत गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। एउटा व्यक्तिको योगदान कुनै ओहदामा रहँदा वा नरहँदा त्यो व्यक्तिले गर्ने योगदानमा धेरै ठुलो फरक पर्दैन। अब यो चाहिँ पार्टीभित्र उहाँलाई औपचारिक रूपले प्रवेश गराउने हो वा होइन भन्ने विषय चाहिँ पार्टीको अहिले छलफलमा रह्यो, छलफलले नि टुङ्गो गर्ने भयो। तर उहाँको भूमिकालाई बढाएर कोही त्रसित हुनुपर्ने अथवा अन्यथा फिल गर्नुपर्ने कुरै होइन। उहाँ त अहिले केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अथवा पार्टीको अध्यक्ष र अहिलेको पूर्व प्रधान के अरे राष्ट्रपति, उहाँहरू त एक सिक्काका दुई पाटाहरू हुन्। यसलाई विभाजन गरेर हेर्न सकिन्न र हेर्नु हुँदैन। एकातर्फ पार्टी अध्यक्ष केपी शर्मा ओली सिक्काको एक पाटोमा हुनुहुन्छ अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अर्को पाटामा हुनुहुन्छ। र त्यति मात्रै होइन, विद्यादेवी भण्डारीको भूमिका चाहिँ राष्ट्रिय अभिभावकत्व पनि छ हैन। उहाँ चाहिँ विगतमा चाहिँ सेनाको परमाधिपति हुनुहुन्थ्यो। त्यस अर्थमा उहाँको त्यो भूमिका र महिला पहिलो राष्ट्रपति हुनुहुन्थ्यो, त्यति मात्रै होइन सफल राष्ट्रपतिको रूपमा उहाँलाई दुनियाँले चिन्छ र उहाँबाट देशले आशा गर्नु, पार्टीले आशा गर्नु स्वाभाविक हुन्छ। यसलाई अन्यथा गर्नु पर्दैन र उहाँको व्यक्तित्व भूमिकालाई प्रबलीकरण गर्ने कुरामा कुनै समस्या देख्नुपर्छ भन्ने म ठान्दिनँ। तर कुनै पनि निर्णय गर्दा संस्थागत रूपमा निर्णय हुनुपर्छ। त्यस अर्थमा पार्टीले संस्थागत रूपमै निर्णय गरेर यी विषयहरू निरूपित गर्छ भन्ने नै हो।
जस्तो राजनीति यो भूगोलको आधारमा हेर्ने हो भने तपाईँ पनि मोरङबाटै राजनीति गर्नुहुन्छ, उहाँ पनि मोरङ पूर्वकै हुनुहुन्छ होइन, भोजपुर हुँदै मोरङबाट। खास गरी व्यक्तिगत रूपमा एउटा उपाध्यक्षको रूपमा, एउटा कम्युनिस्ट नेताको रूपमा भन्नुपर्दा चाहिँ तपाईँ गुरु बरालको इच्छा चाहिँ के छ? पूर्व राष्ट्रपतिको सक्रियता पार्टीभित्र अझ बढोस् र ओली पछिको अध्यक्षमा उहाँ आए पनि हुन्थ्यो भन्ने लाग्छ कि अहिले चाहिँ ओलीको विकल्प नखोजेर उहाँ चाहिँ पूर्व राष्ट्रपतिकै हैसियतमा बसिदिए हुन्थ्यो भन्ने लाग्छ?
यो विषय पार्टीको छलफलको विषय भएको हुनाले यसमा व्यक्तिगत राय के हुन्छ वा के हुँदैन भनेर चर्चा गर्नु वाञ्छनीय हुँदैन। पार्टीले जुन बेला जे फैसला गर्नेछ हामीले त्यो फैसलालाई अङ्गीकार गरेर अगाडि बढ्नेछौँ। अब पूर्व राष्ट्रपति ले आफ्नो तहबाट जुन भूमिका निर्वाह गरिरहनु भएको छ त्यो जति उहाँले क्रियाशीलता बढाउनुहुन्छ त्यसले राष्ट्रियतालाई प्रबलीकरण गर्छ, त्यसले महिला आन्दोलनलाई सशक्तिकरण गर्छ, यसले एमाले जनलाई मात्रै होइन देशको आर्थिक समृद्धि, लोकतन्त्रको सबलीकरण र सुशासन अगाडि बढाउने कुरामा सिङ्गो देशलाई नै उहाँले एउटा अभिभावकत्व प्रदान गर्ने स्वयं उहाँ भूमिकामा हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले त्यो खुम्च्याएर मैले उहाँको भूमिकालाई कहाँ सीमित गर्नुपर्छ भनेर यो सीमाबन्दी गर्न म चाहन्न। उहाँको भूमिका फैलादी छ, व्यापक छ, बृहत छ।
तर उहाँको इच्छा चाहिँ मेरो माउ पार्टी हो, मैले राजनीति गरेकै एमालेबाट हो, म चाहिँ एमालेको अध्यक्ष हुने चाहना छ भन्ने त आइसक्यो नि उहाँको चाहना त।
होइन, त्यो व्यक्तिगत रूपले उहाँले चाहना व्यक्त गर्ने कुरा मैले यसरी औपचारिक रूपमा सुनेको छैन।
यो स्वाभाविक कि अस्वाभाविक यो चाहना राख्नु?
यो सुन्न सुनेको कुरालाई अहिले मैले यहाँ स्वाभाविक अस्वाभाविक भन्ने नै भएन नि। पहिला त यो बेलै भएको छैन। पार्टी महाधिवेशन आउँदैछ, फेरि एउटा महाधिवेशन मात्रै होइन। ल अहिले एकछिनको लागि केपी कमरेडलाई हामीले 11औँ महाधिवेशनको पार्टी अध्यक्ष बनायौँ भने फेरि 12औँ महाधिवेशन आउँछ, त्यो बेला पनि पार्टीमा नेताहरूको आवश्यकता पर्छ।
तर केही तपाईँका समकालीन तपाईँका साथीहरू अबको 11औँ महाधिवेशनबाट एमालेको अध्यक्ष हुने त विद्या भण्डारी नै हो, विकल्प छैन पनि भन्छन्।
यो डिबेट गर्नु अहिले जरुरी छैन। यो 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 चाहिँ समय धेरै पर छ कि अहिले हामी त भर्खरै यहाँ विधान महाधिवेशनको छलफल गर्दैछौँ, त्यस पछाडि विधान पारित हुन्छ, त्यसदेखि पछाडि गएर महाधिवेशनको समय निकै छ अनि त्यहाँ पुग्नुपर्ने हुन्छ।
अलि चाँडो हुन्छ,
त्यसो भएको हुनाले यो अहिले नै यतिखेर यस विषयको चर्चा परिचर्चा गर्नु आवश्यक छैन र यो नगर्नु। र अहिले सबैले आफ्नो जब पार्टीले नै यो बहसलाई चाहिँ अहिले स्थगित गरौँ भनिसकेपछि
एकपक्षीय गर्ने बहुपक्षीय बहस नगरौँ भन्ने हो एमालेको धारणा।
होइन, बहुपक्ष र एकपक्ष भने पार्टी निर्णय त सर्वपक्षीय हुन्छ नि पार्टीभित्रको हकमा।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष गुरुप्रसाद बराल हुनुहुन्छ। हामी उहाँसँग नेकपा एमालेको पोलिट ब्युरो बैठकले गरेको निर्णय र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सवालमा बैठकभित्र के के छलफल भयो र उहाँलाई पार्टीले सर्वसम्मत रूपमा नेतृत्वमा ल्याउने भित्री तयारी गरिरहेको छ या उहाँलाई निषेध गर्ने रणनीतिमै एमाले नेतृत्व देखिन्छ भन्ने सवालमा पनि हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यो पोलिट ब्युरो बैठकको कतिपय भित्र छलफल भएका विषयहरू त बाहिर आएका छैनन्, किनभने पार्टीको एउटा आचार संहिता पनि हुन्छ, भित्र कति बोल्ने बाहिर कति लाने, जस्ताको तस्तै बाहिर लग्यो भने फेरि कारवाही गर्ने भन्ने पनि हुन्छ होइन। पोलिट ब्युरोमा चाहिँ धेरै सदस्यहरूले विद्या भण्डारीलाई भावी अध्यक्षको रूपमा प्रस्तुत गर्ने गरी आफ्ना मन्तव्य पनि राखेको हो।
अनि यो विषय त अघि मैले च्याप्टर क्लोज गरिसकेँ, अब फेरि यो दोहोऱ्याएर छलफल गर्नुको आवश्यकता छैन। पार्टीको पोलिट ब्युरो बैठकले जे निर्णय गर्यो त्यो सार्वजनिक भइसकेको छ र हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बिचमा शीर्ष नेताहरूको बिचमा बसेर संवाद गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ भन्ने कुराको राय बनिया छ। त्यसो भइसकेपछि यो विषयमा थप कसले के के विचार व्यक्त गर्नु भनेर छलफल गर्नु आवश्यक छैन।
नगरौँ अघि, ठिक छ, मैले यसलाई माने। यसमा चाहिँ त्यो प्रस्तावलाई चाहिँ छ नि, विधान संशोधन सम्बन्धी प्रस्तावलाई बहुमतले पारित गरेको कि सर्वसम्मत पारित?
त्यो सर्वसम्मत हो।
बहुमत होइन,
होइन,
सर्वसम्मत भयो भने त अधिकांशले पार्टी अध्यक्ष जे चाहन्छन् त्यही नै चाहन्छ, त्यही नै निर्णय भयो भन्ने नै देखियो नि सर्वसम्मतले भनेपछि त।
होइन, यसमा यो सर्वसम्मत यस अर्थमा हो कि अब फरक राय विचार पार्टीमा विगतमा जो रहने गरेको थियो अहिले कतै आएको छैन, होइन। अब हामीले यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ, यो कुरा ठिक यो कुरा बेठिक भन्ने बहस त हुने नै भयो। पार्टी त्यसैले त जीवन्त पार्टी छ, होइन। हामीले अस्ति 11 घन्टा छलफल गऱ्यौँ सचिवालयमा, होइन। त्यस पछाडि टुङ्गोमा पुग्यौँ। अब 2 दिन पोलिट ब्युरो बैठकमा पनि जमेरै बहसहरू भए, छलफलहरू भए, विभिन्न जोड कोणमा हामीले छलफल गऱ्यौँ, एउटा निष्कर्षमा पुग्यौँ हामी, जो निष्कर्ष अब पार्टीको केन्द्रीय कमिटीको बैठकमा जान्छ। त्यसो भएको हुनाले यसलाई हामीले पोलिट ब्युरो बैठकको निष्कर्षको रूपमा ठान्नुपर्छ।
हजुर, यो वरिष्ठ उपाध्यक्ष पद चाहिँ अब नराख्ने भन्ने निर्णय नै हो।
त्यो पनि अहिले संशोधित विधानको खेसराभित्र हामीले अहिले पदाधिकारीको सङ्ख्या 19बाट 15मा झारौँ र वरिष्ठ भन्ने पदावलीलाई नराख्नु उपयुक्त हुन्छ भन्ने आएको छ।
यो के अब पदाधिकारीबाट ईश्वर पोखरेललाई चाहिँ हटाउनको लागि यो व्यवस्था गर्न लागेको?
होइन, ईश्वर पोखरेल अब को नाम लिएर यो छलफलै गर्नु जरुरी छैन। ईश्वर पोखरेल पार्टीको शीर्ष नेता हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, होइन, अहिले हुनुहुन्छ।
अहिले हुनुहुन्छ, अब 11औं महाधिवेशनपछि नहुने,
अब होइन, त्यसपछि त्यही बेला फैसला हुन्छ। अहिले यो विषयमा छलफल गर्नु धेरै अर्ली डिस्कसन हुन्छ, नगरौँ अहिले यो।
यसलाई पनि अहिले नगरौँ अघि। अर्को कुरा चाहिँ जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ अहिले आफ्नै निवासबाट पनि आफ्नै पार्टीकाहरूलाई पनि निरन्तर भेटिरहेको र विपक्षी दलका नेतालाई पनि र काङ्ग्रेसका नेताहरूलाई पनि निरन्तर भेटिरहनु भएको छ नि, यो भेटलाई चाहिँ त्यो बैठकभित्र, पोलिट ब्युरोको बैठकभित्र कसरी छलफल गरियो?
होइन, त्यो विषयमा हामीले प्रवेश गरेका छैनौँ। अब पूर्व राष्ट्रपतिले विभिन्न राजनेताहरूसँग, पार्टीका नेताहरूसँग भेटघाट गर्ने कुरा त्यो स्वाभाविक हो, होइन, त्यसलाई अन्य अन्य ढङ्गले हेर्नु आवश्यक छैन।
कतिपयले चाहिँ फरक विचार पनि राखेको देखियो कि यदि ओलीले एमालेभित्र र अन्य विपक्षी साना विपक्षीहरूलाई पनि पेलेरै जाने भयो भने अर्को वैकल्पिक शक्ति, सरकार निर्माणको शक्ति पनि निर्माण हुन लागेको हो कि भनेर पनि त्यो केही टिप्पणीहरू, विश्लेषणहरू सुनिएको थियो।
यो भ्रम हो, यसखालको अन्यलमा बस्नु जरुरी छैन। हामी मिसन 84 प्राप्त गर्नुको लागि नै विगत 2 वर्षदेखि सम्पूर्ण आफ्नो तयारीलाई केन्द्रीकृत गरिएका छौँ र अहिले यतिखेर हाम्रो सिधा सामनेमा जम्मा चारवटा कुरा छन्। पहिलो कुरो राजनीतिक स्थिरताको झन्डा छ हामीसँग सामनेमा। दोस्रो हामीसँग चाहिँ विकास, देशको विकासको कुरा छ। तेस्रो कुरो देशको विकास सँगसँगै आर्थिक समृद्धिको कुरा छ र चौथो चाहिँ सुशासनको कुरा छ। यी चार कुरा हाम्रा आजका झन्डाहरू हुन् अथवा गन्तव्यहरू हुन्, नाराहरू हुन्। यसलाई हासिल गर्नको लागि हामीले अहिलेको भएको राजनीतिक स्थिरताको लागि अहिले नेपाली कङ्ग्रेस र एमाले बीचको संयुक्त सरकार जुन छ यो सरकारलाई निर्वाचनसम्म टिकाएर लाने, त्यस पछाडि प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र त्यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नको लागि नेकपा एमाले आफ्ना प्रयासहरू गर्नको लागि नै हामीले मिसन 84लाई अगाडि सारेका छौँ। भनेपछि अहिले हामी अर्को केही देख्दैनौँ। हाम्रो अर्जुन दृष्टि मिसन 84 हो, अर्जुन दृष्टि राजनीतिक स्थिरता हो, अर्जुन दृष्टि देशको विकास हो, अर्जुन दृष्टि आर्थिक समृद्धि हो र अर्जुन दृष्टि सुशासन हो। यिनै हाम्रा आजका मूल कुराहरू हुन् र यसै कुरा प्राप्तिका लागि नै हामी अगाडि छौँ।
मिसन 84लाई एमाले अर्जुन दृष्टि बनायो भन्दैमा यो सरकारलाई 84सम्मै टिकाइरहनुपर्छ भन्ने चाहिँ त्यो बाध्यता छ र मुलुकले त सुशासन खोजेको छ, तर ओली नेतृत्वको सरकारमा सुशासन आएन भनेर सुशासनमा कमजोरी देखियो भनेर त सत्तारूढ सहयात्री कङ्ग्रेसका नेताहरूले व्यापक उठाइरहेछन् नि।
होइन, अब हाम्रै पार्टीभित्र पनि सन्तुष्टि र असन्तुष्टि हुने नै भयो, त्यस्तै नेपाली कङ्ग्रेसभित्र पनि छ, अन्त पनि छ, प्रतिपक्षमा पनि छ, होइन। यो त स्वाभाविक कुरा हो। सबल जहाँ छ त्यहाँ दुर्बलताहरू पनि देखिन्छन्, अनि त्यो दुर्बलताहरूलाई घटाउनुपर्छ, सबलतालाई बढाउनुपर्छ भन्ने हाम्रो जोड हो। र अहिलेको राजनीतिक स्थिरता कायम गरेर जानको लागि नै दुई मूलभूत शक्तिहरू एक ठाउँमा छौँ र यो एक ठाउँमा भएपछि नै राजनीतिक स्थिरता विगतको तुलनामा पैदा भएको छ। त्यस अर्थमा हामीले यो राजनीतिक स्थिरतालाई अझ बढी सबलीकरण गरेर जानुपर्छ र भोलि एउटा पार्टीले लिड गरेर होइन देश चलाउन सकोस्, त्यसको अर्थ नेकपा एमाले भोलि बहुमत ल्याउन सकोस् भन्ने हाम्रो जुन प्रयास छ, यो प्रयासलाई सार्थक बनाउने कुरामा हाम्रो सम्पूर्ण शक्ति र ध्यान केन्द्रित हुनुपर्छ।
पोलिट ब्युरो बैठकमा चाहिँ यो सुशासन कायम गर्न नसकेको सवालमा गम्भीर रूपमा छलफल भयो कि भएन?
होइन, त्यो विषयमा हाम्रो ध्यान होइन, त्यो विषयमा हाम्रो ध्यान गएको छ होइन।
प्रवेशै भएन,
अहिले त हामीले पोलिट ब्युरो बैठकको कुरा मात्रै होइन, देशमा अहिले 180वटा देश, हाम्रो देश मात्रै होइन, संसारका 180वटा देशको ओभरअल सर्वे गर्दा 100 पूर्णाङ्क यदि 180वटा देशलाई मानेर ऱ्याङ्किङ गर्ने हो भने आज सबैभन्दा बढी नम्बर ल्याउने देश डेनमार्क, जसले 90 नम्बर हासिल गरेको छ। यी नजिकै रहेको सिङ्गापुर जसले 80 नम्बर प्राप्त गरेको छ, अनि हाम्रो देश नेपालले 35 नम्बर प्राप्त गरेको छ। कमसेकम अति भ्रष्ट मुलुकबाट बाहिर निस्कनको लागि पनि नेपालले 51 नम्बर ल्याउनुपर्छ। भनेपछि आज 35मा हामी छौँ, 51मा पुग्नको लागि बाँकी रह्यो कति? 16 बस। त्यसो भएको हुनाले आज पहिलो चरणमा हामीले सुशासनका 16 पाइला हिँड्नुपर्नेछ। यो सुशासनका 16 पाइला हिँड्नको लागि हामीले सबै मन्त्रालयहरूले आफ्नो कामलाई योग्यतम रूपबाट अगाडि लानुपर्नेछ। देशमा अख्तियारले आफ्नो कामलाई अझ प्रभावशाली बनाउनु पर्नेछ। महालेखा परीक्षकले आफ्नो कामलाई प्रभावकारी बनाउनु पर्नेछ। राष्ट्रिय सतर्कता केन्द्रले आफ्नो कामलाई प्रभावकारी बनाउनु पर्नेछ। न्यायालयले निष्पक्ष भएर न्याय सम्पादनको कुरालाई अझ प्रबलीकरण गर्नुपर्नेछ। विभिन्न आयोगहरू छन्, मानवाधिकार आयोगदेखि लिएर सबै आयोगहरूले पनि आफ्नो भूमिकालाई प्रबलीकरण गर्नुपर्छ। अर्थात् देशमा जनताले सुशासन र समृद्धिको अनुभूति प्राप्त गर्नुपर्छ। यो अनुभूति दिलाउने कुरामा अहिलेको राजनीतिक स्थायित्वले नै यो चिजलाई गति दिन सक्छ। अस्थिर राजनीतिमा यो मैले भनेका कुराहरू प्राप्त हुँदैनन्। त्यस अर्थमा अहिले हामी सुशासनका यो 16 पाइला आज हामी गनेर बसेका छौँ र त्यो प्राप्तिका लागि नै हामी लाग्छौँ।
गनेर बस्नु भएको छ। तपाईँको यो विचारलाई म उच्च सम्मान गर्छु। अघि हामी 16 पाइला गनेर बसेका छौँ, अहिले 35 अङ्क प्राप्त गरेका छौँ, हामी 51मा पुग्नुपर्छ भनेका छौँ। नजिक होइन, नजिकको सिङ्गापुरको पनि उदाहरण दिइहाल्नुभयो, हामी सकिरहेका छैनौँ।
पहिलो चरणमा।
तर खुट्टी हेर्दै चाल पाइयो भन्छन् नि, नेपालीमा आख्यानहरू छ, भनाइहरू छ होइन। ओली सरकारलाई हेर्ने हो भने यही क्याबिनेट, यही बनावट र यही शैलीमा चाहिँ हामी त्यो 16 पाइला गनेर अगाडि बढ्न सक्दैनौँ भनेर त छरपष्ट घटनाक्रमहरू त बाहिरिरहेछन् नि। यो बारेमा एमालेमा नेतृत्वमा चिन्तनै छैन। नेतृत्व कसलाई बलियो बनाउने र कसलाई चाहिँ सुरक्षित पार्ने गरी विधान संशोधन गर्ने भन्नेमा मात्रै पार्टी पङ्क्ति अहिले केन्द्रित भइरहेछ, सुशासन त प्राथमिकतामै छैन भन्छन्।
होइन, त्यस्तो होइन। हामीले पार्टीको यो संस्थागत विकासको सन्दर्भमा विधान लगायतका विषयहरूलाई हामीले ध्यान दिएका छौँ।
त्यस्तै गरी सङ्गठनात्मक कुरालाई पनि हामीले उत्तिकै ध्यान दिएका छौँ। तर हामीले नीति, कार्यक्रम र अहिलेको सरकारको पर्फर्मेन्सलाई पनि मेहनतपूर्वक छलफल गरेका छौँ, ध्यान दिएका छौँ र त्यस विषयमा हामी अरू थप सजगतापूर्वक अगाडि बढ्दैछौँ। आउँदो विधान महाधिवेशनसम्ममा त हामीले यो सुशासनका 16 पाइला कसरी हामी प्राप्त गर्नेछौँ यसको बारेमा पनि दिशानिर्देश गर्नेछौँ।
यसमा सफलता मिलोस् म कामना गर्छु। तपाईँले अहिले भनिहाल्नुभयो, तपाईँ सरकारमा त हुनुहुन्न, पार्टीको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, कम्तीमा आफ्ना मन्त्रीहरूलाई सजग गराउने भूमिकासम्म त तपाईँ हुनुहोला होइन? तपाईँलाई हामीले यो शुभकामना र शुभेच्छा व्यक्त गर्दा गर्दै पनि छ नि, केन्द्रीय पोलिट ब्युरो बैठक र सचिवालय बैठक भयो तर सुशासनमा गम्भीर भएन भन्ने कुरा चाहिँ बरु तपाईँको कास्की जिल्लाको जिल्ला कमिटीले गरेको निर्णयबाट नै बरु अलिकति सिक्न सकिन्छ कि भनेर यसलाई अझ प्रश्न पारौँ। कास्की जिल्लामा नेकपा एमालेको कमिटीले भन्यो एमालेकै दुई मन्त्रीहरू त्यस्ता देखिए, बलराम अधिकारी भूमि व्यवस्था मन्त्री र राजीनामा दिएका सामान्य प्रशासन मन्त्री। राजीनामा दिएर मात्रै हुँदैन, उनीमाथि पनि छानबिन गर्नुपर्छ, भूमि व्यवस्था मन्त्रीबाट उहाँलाई पनि पदमुक्त गरेर तत्काल छानबिन गर्नुपर्छ भनेर कास्कीको नेकपा एमाले निर्णय गरिरहँदा पोलिट ब्युरो बैठकमा त्यो विषयमा प्रवेशै नहुने, हामी गम्भीर छौँ, सोह्र पाइला गनेर बसेका छौँ मात्रै भनेर मुलुकमा सुशासन आउँछ भने बरालज्यू?
होइन, प्रधानमन्त्रीले जब सार्वजनिक रूपबाट अभियोग लाग्यो मन्त्रीलाई र मिडियामा पनि त्यो चिज प्रकट भयो, उहाँले बोलाउनु भयो, सबै कुरा बुझ्ने काम गर्नुभयो र अन्ततोगत्वा छानबिनलाई सजिलो होस् भन्न खातिर चाहिँ प्रमाणहरू देखिया परेपछि प्रारम्भिक अवस्थामा कमजोरीहरू देखेको हो कि भन्ने जब लाग्यो प्रधानमन्त्रीलाई त राजकुमार गुप्तालाई उहाँले भन्नुभयो तपाईँ के गर्नुहुन्छ भनेर, उहाँले राजीनामा दिनुभयो र अब छानबिनका लागि मार्ग प्रशस्त गरिदिनु भएको छ। यो एउटा सन्दर्भ हो। अब जहाँसम्म बलराम अधिकारीको सन्दर्भ छ, उहाँले पत्रकार सम्मेलन गरेर आफ्नो संलग्नता यसमा छैन भनेर भन्नुभएको छ। हामीले अडियो र अरू चिजहरूलाई अध्ययन गरेर हेर्दाखेरि यो विषयमा हामी अहिले नै बलरामजीको कमजोरी छ भन्ने तहमा पुगिसकेका छैनौँ। यद्यपि कमजोरीहरू छन् भने हामी राखचोप गर्ने तहमा पनि छैनौँ। अब कास्की जिल्लाले जे गर्यो, उसले कुन ग्राउन्ड रियालिटीमा के तथ्यमा उभिएर उसले त्यो बोल्यो, यो विषय पार्टीमा आउला, त्यसमा हामी बसेर थप तथ्यहरू बुझौँला। तर अहिले जे चिज पार्टीले प्राप्त गरेको छ र खास गरी यो क्याबिनेटको विषय चाहिँ प्रधानमन्त्रीको विषय पनि हो, हामीले त प्रधानमन्त्रीलाई फिडब्याक दिने हो होइन। त्यस अर्थमा हामी यसको गहिरो अध्ययन गर्दैछौँ। यदि बलरामजीका पनि कुनै कमी कमजोरी छन् भने त्यसलाई आवश्यक प्रक्रियामा लानको लागि हामी भन्छौँ। अहिले त्यो छलफल र अनुसन्धानको तहमा रहेको हुनाले पार्टीले अहिले यस विषयमा नयाँ निष्कर्ष निकालेको छैन।
हजुर, कास्कीलाई त्यो चिन्ता हुनु स्वाभाविक पनि जस्तो देखिन्छ। 135 रोपनी जग्गा कास्कीकै परेको छ, त्यसकारण कास्की जिल्ला कमिटी चाहिँ बरु अलिक प्रोएक्टिभ भएछ कि हाम्रो एमालेको चाहिँ सेन्ट्रल कमिटीभन्दा डिस्ट्रिक्ट कमिटी चाहिँ अलिक प्रोएक्टिभ चाहिँ भयो।
न त्यो आफ्नो आफ्नो क्षेत्रको सरोकार उसले देखायो, त्यो आफ्नो ठाउँमा छ होइन। अब यसलाई हामीले कन्ट्राडिक्ट गर्ने विषय भएन नि त, उसले निर्णय गरेको छ, पार्टी केन्द्रमा आउला, हामीले त्यस विषयका तथ्यहरू बुझौँला, आवश्यक निर्णयले गरौँला होइन। त्यसो भएको हुनाले यो कास्की अगाडि हामी पछाडि भन्ने सन्दर्भ होइन। त्यो लोकल एजेन्डा भएको हुनाले, विषय भएको हुनाले अलि बढी सजगता कास्कीले देखायो, त्यो आफ्नो ठाउँमा ठिक छ, त्यसलाई अन्यथा भन्नु पर्दैन।
हामी जुन गणतन्त्र या लोकतन्त्रको कुरा गर्छौँ नि, अहिले फिनल्यान्डको, नेदरल्यान्डको, नर्वेको हामी जसरी उदाहरण दिन्छौँ नि, सुशासनमा उनीहरू अब्बल छन् भनेर, हामी प्रजातन्त्रको कुरा गर्दा पनि बेलायतको त्यतातिरको अनुसरण गर्न खोज्छौँ होइन, त्यहाँको नेतृत्वको यस्तो छ, त्यहाँ व्यवस्था यस्तो छ भनेर हामी पनि त्यही व्यवस्थामा ढाल्न खोज्छौँ, जान खोज्छौँ होइन। ती देशहरूमा चाहिँ कुनै पनि सार्वजनिक पदमा रहेका मन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री या सचिव लगायत त्यस्तो पदमा रहेका कोही व्यक्तिमाथि चाहिँ कुरा उठ्यो भने उसले संसदमा नै क्षमा याचना गरेर ऊ पदबाट बाहिर हुने या छानबिनको लागि सहज गरिदिने हुन्छ कि। यहाँ त जिल्ला कमिटीले नै माग गर्ने र निरन्तर मिडियामा आइरहँदा पनि राजनैतिक नेतृत्वमा र त्यसमा पनि कम्युनिस्ट पार्टीका नेतृत्वहरूमा त अब त राजनैतिक यो नैतिकता भन्ने नै नभएको जस्तो त्यो भान पर्न थाल्यो कि अब जनतालाई। त्यसका कारण चाहिँ तपाईँहरू जस्तो केन्द्रीय कमिटीमा रहेकाहरू अलि बढी गम्भीर हुने हो कि भनेर यो प्रसङ्गलाई मैले फेरि कोट्याएँ।
होइन, यो विषयमा डाउटै छैन। कमी कमजोरी जहाँ छ त्यो कमी कमजोरीलाई हटाउनुपर्छ, गल्ती गर्नेहरूलाई आवश्यक छानबिनको दायरामा ल्याउनुपर्छ र कमजोरीहरू छन् भने कारबाहीमा लानुपर्छ। त्यस विषयमा कुनै थप बहस गरिरहनुपर्छ भन्ने आवश्यकता छैन।
हस्, अब यो हामी अहिले भन्यौँ नि मिसन 84 हाम्रो एउटै अर्जुन दृष्टि छ भनेर यहाँले पनि भन्नुभयो। सरकारमा रहेका, मन्त्रीमा रहेका, क्याबिनेटमा रहेकाहरूको त त्यो स्वाभाविकै हुन्छ। त्यसका बावजुद पनि छ नि हामी 84लाई हेरेर चाहिँ हामी चुनाव केन्द्रित चाहिँ भइरहेछौँ होइन, तर अहिले चाहिँ के भइरहेको छ भन्ने सवालमा नेतृत्व गम्भीर नहुँदा चाहिँ यो कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन गरेको त्यति बेलाको जुन 7 बुँदे समझदारी छ त्यसलाई आधार मान्ने भयो भने त यो गठबन्धनको औचित्य नै सकियो। मिसन 84लाई किन अर्जुन दृष्टि भन्ने पनि प्रश्न उठ्न सक्दैन।
कसरी सकियो र? देशमा यो सात बुँदे सहमतिको पहिलो बुँदा भनेकै राजनीतिक स्थिरता हो।
अनि संविधान संशोधनको पनि छ,
अहिले राजनीतिक स्थिरताको एक तहमा हिजोको जुन अस्थिर अवस्था थियो त्यो अवस्थाबाट अहिले स्थिरतातर्फ यो फर्किएको छ र कमसेकम स्थिर सरकार चलिरहेको छ। दोस्रो, स्थिरता सँगसँगै हाम्रो सुशासनका अघि र विकासका समृद्धिका जे कुराहरू भए त्यो कुरामा पनि एक लेभलमा गति आएको छ। तपाईँले अहिलेको राष्ट्र ब्याङ्कको सूचाङ्कलाई नै विश्लेषण गर्नुहोस् अथवा सार्वजनिक रूपबाट सर्वे भएका चाहिँ वित्तीय सूचाङ्कहरूलाई विश्लेषण गर्नुहोस्। तपाईँ आर्थिक समृद्धिका सन्दर्भमा चाहे ब्याङ्कको तरलताको कुरा गर्नुहोस्, ब्याङ्कको ब्याजदरको कुरा गर्नुहोस्, यो सबै कुराले हामी नेगेटिभ ट्रेन्डमा छैनौँ, पोजिटिभ ट्रेन्डमा छौँ। वैदेशिक मुद्राको सञ्चितको प्रश्नमा हामी सकारात्मक छौँ। आन्तरिक खपत र चाहिँ उत्पादकत्वको वृद्धिको सन्दर्भमा हामी सकारात्मक रूपमा छौँ। हामी चाहिँ अब 4.3 भन्दा बढी चाहिँ आर्थिक वृद्धि दर हुनेछ भन्ने कुराको प्रक्षेपण भएको छ र कसै कसैले त्यसलाई 5 अङ्कमा पनि त्यो आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको सङ्केत गरेको छ। हामी त्यसमा सकारात्मक सूचाङ्कमा छौँ। हामीले चाहे जति विकास र समृद्धिको यात्रामा अगाडि बढ्न सकेका छैनौँ, त्यसका सर्टेन लिमिटेसनहरू देखा परेका छन्, तर नभएको भने होइन। एक दोस्रो कुरा संविधान संशोधनको विषय हामी सबैको चासो र सरोकारको विषय हो। यसमा नेकपा एमाले पनि आन्तरिक रूपबाट कार्यदल बनाएर काम थालेको छ, नेपाली काङ्ग्रेसले पनि त्यो काम थालेको छ र हामी यसलाई चाँडै हाम्रो यो दलीय सहमतिको प्रक्रियालाई अगाडि बढाउने कुरामा हामी कृतसङ्कल्पित छौँ।
तर संविधान संशोधनको चाहिँ आरम्भ नै भएन भन्ने छ कि यसले गर्दा फेरि यसको औचित्यमाथि प्रश्न उठाइरहेको हो,
होइन, त्यो मैले अघि भनिसकेँ, आफ्ना आफ्ना दलका गृह कार्यहरू भइरहेछन्।
तर देखिने गरी अनुभूत हुने गरी भएन।
अब यसले एउटा फर्मल स्वरूप धारण गर्नुपर्ने हुन्छ। धारण गर्दाखेरि यसमा अलिकति गणितको पनि प्रश्न छ। संविधान संशोधन भनेको ड्राफ्ट मात्रै होइन,
गणितको प्रश्न भए पनि सुरुवात त गर्नुपर्ने नि। विषयगत रूपमा छलफलमा आएपछि सहमतिमा ल्याउन त के नै गाह्रो होला र?
त्यो विषयमा हामी सजग छौँ।
किनभने मैले यही विषयमा चाहिँ यो सरकार शक्तिशाली भनेको कङ्ग्रेस एमालेको सरकार बनेको एक वर्ष भयो, साना दलहरूसँग संविधान संशोधनको सवालमा कति छलफल भयो भनेर मैले हरेक पार्टीकाहरूसँग कुरा गरेको छु कि उनीहरूले भनेको चाहिँ हामीसँग कुनै पनि न पत्राचार भएको छ न त्यो संशोधनको एजेन्डामाथि छलफल गर्न बोलाइएको छ भनेको छ कि नारा एउटा गर्ने, सम्झौता एउटा गर्ने
अहिले मूल राजनीतिक दुई दलको बिचमा यसले प्रवेश पाएको छ र यो क्रमशः अन्त विस्तारित हुन्छ।
भनेपछि भित्रभित्र गृह कार्यमा छौँ।
गृह कार्यमा छौँ हामी।
काङ्ग्रेसले त कमिटी पनि गठन गर्यो, एमाले त गठन गरेको छैन अहिले चाहिँ।
होइन, कमरेड ईश्वर पोखरेलको नेतृत्वमा यसमा गृह कार्य भइरहेछ।
ए,
नीति अनुसन्धानको उहाँ नेता हुनुहुन्छ, अहिले प्रमुख हुनुहुन्छ, जिम्मेवारीमा उहाँ हुनुहुन्छ र त्यो मार्फत उहाँले काम थाल्नु भएको छ।
नेताको बचाउ मात्रै हो कि साँच्चीकै अगाडि बढायो प्रक्रिया?
होइन, यो त सार्वजनिक हुने विषय हो भने कुनै मैले व्यक्तिगत रूपबाट बचाउ गरेर बचाउ हुने विषय नै होइन नि।
हजुर,
यो त सारा नेपाली जनताको सरकारको विषय हो।
हामी जाँदा जाँदै पनि छौँ, समयको अन्त्यमा पनि छौँ। शक्तिशाली भनिँदा भनिँदै पनि र सङ्ख्यात्मक रूपमा अलि ठुलै देखिए पनि यो सरकारको अब आयु चाहिँ घट्न थालेको छ, फेरि चलखेल भइसक्यो, काङ्ग्रेसको शेखर कोइराला निकै मुभ गरिरहेका छन् भनेर जुन आइरहेको छ नि समाचार, एमाले यसप्रति कति सशङ्कित छ?
होइन, अब शेखरजी क्रियाशील हुनुको पछाडि नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिको पेचिदो अवस्थाको सन्दर्भ होला भन्ने म ठान्दछु। अहिले अब उहाँहरू पनि महाधिवेशनको तयारीमा हुनुहुन्छ। त्यसले गर्दा को कुन जिम्मेवारीमा उठ्ने र कसले नेपाली काङ्ग्रेसको सभापतिमा दखल दिने भन्ने आन्तरिक प्रतिस्पर्धाभित्रका सन्दर्भहरू हुन्। अब त्यो सन्दर्भ हुँदाखेरि स्वाभाविक रूपबाट सत्ता गठबन्धनमा पनि यसले अलिअलि अलिअलि जोड घटाउता हुने नै भयो। तर मलाई लाग्छ अहिले नै सत्ता परिवर्तनकै तहमा अथवा अहिलेको गठबन्धन रूपान्तरणकै तहमा यो पुग्दैन। यसले नेपाली कङ्ग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलनको गतिविधिमा भने प्रभाव पार्छ भन्ने मलाई लाग्छ।
जस्तो डाक्टर शेखर कोइरालाले विपक्षी दलका अध्यक्ष प्रचण्डलाई निवासमै गएर 2 घन्टाभन्दा बढी भेटेको भनेको कुरा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि र एमालेका पनि केही अध्यक्ष ओली इतरकालाई चाहिँ उहाँले निरन्तर भेटिरहेको भनेर पनि आइरहेको छन् समाचार।
अनि यो भेट्नुलाई म त स्वाभाविक ठान्छु। म सबै पक्ष, सत्ता पक्षमा रहेका मात्रै होइन, विपक्षमा भएका सबै नेताहरूसँग भेटघाट गर्ने, उहाँहरूका विचारहरू बुझ्ने कुरालाई अन्यथा ठान्नु हुँदैन। लोकतन्त्रमा यस खालको संस्कारलाई विकसित गर्नुपर्छ, प्रबलीकरण गर्नुपर्छ। शेखर कोइरालाले जुन गतिविधि बढाउनु भएको छ, यो सत्ता परिवर्तनका लागि नै अब काम थालिसक्नुभयो भन्ने ठाउँमा म पुगेको छैन। उहाँले आफ्नो राजनीतिक आफूलाई सबलीकरण गर्नको लागि, सुदृढीकरण गर्नको लागि उहाँले आफ्नो भूमिका अगाडि बढाउनु भएको भन्ने मैले ठानेको छु।
त्यो भूमिका चाहिँ अर्को यो पनि हुनसक्छ। यहाँले चाहिँ कङ्ग्रेसको 15औं महाधिवेशनलाई लिएर पनि इङ्गित गर्नुभयो होइन, त्यसमा चाहिँ को आउने भन्ने सवालमा त्यो सक्रियता होला भन्ने भयो होइन। तर अर्को सक्रियता चाहिँ सत्तासँगै जोडिएको, जस्तो अब कङ्ग्रेस र एमाले बिच भएको चाहिँ अब 2 वर्षको सहमति हो नि होइन, 1 वर्ष कटिसकेको छ। अब 1 वर्षपछि कङ्ग्रेसमा हस्तान्तरण गर्ने प्रधानमन्त्रीको सवालमा उहाँले चाहिँ अब देउवापछि म नै हो भन्ने ढङ्गले एमालेसँग पनि त्यो भेटलाई बढाइरहेको हो कि, यसको स्मेलिङ, पोलिटिकल स्मेलिङ चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
होइन, यसमा हामी त अहिले नेपाली कङ्ग्रेसको नेता भनेको शेरबहादुर देउपा हो। शेरबहादुर देउपासँग हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले जे कुरामा प्रतिबद्धता, विश्वास जचाउनु भएको छ र त्यो चिज सार्वजनिक पनि भएको छ, त्यो त हाउसमै प्रवेश भइसकेको विषय छ। त्यसो भएको हुनाले यो कुनै आन्तरिक रूपमा लुकेर छिपेर गरिने विषय होइन। त्यस अर्थमा यो विषय नेपाली कङ्ग्रेसकै जिम्माको विषय हो। हामी एक वर्षपछि सत्ताको नेतृत्व नेपाली कङ्ग्रेसले गरोस् भन्ने ठाउँमा छौँ र अहिलेको हाम्रो समझदारी अनुसार चाहिँ पार्टी सभापति शेरबहादुर देउपा यसको हकदार हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यही अनुसार नै हामी अगाडि बढिरहेछौँ। नेपाली काङ्ग्रेसभित्र महाधिवेशन बिचमा भयो, नेतृत्व परिवर्तन भयो भने स्वाभाविक रूपबाट त्यो हकदया अन्त सर्ला होइन, तर अहिलेको हकमा पूर्व हामीले अनुमान गर्न आवश्यक छैन।
हजुर
अहिले यो स्थिर राजनीतिक जुन अवस्था छ यो कायम रहन्छ। यो गठबन्धनमा जे समझदारी छ त्यो समझदारीलाई हामीले पुरा गर्नु र नेतृत्व नेपाली कङ्ग्रेसलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारी हो, त्यो हामी गर्छौँ।
हजुर। अब अर्को चाहिँ यो पार्टीहरूमा छ नि, यो आन्तरिक लोकतन्त्र त सबैले आफ्नो ढङ्गले अभ्यास गरिरहेका छन्, एमाले आफ्नो ढङ्गले, कङ्ग्रेसले आफ्नो ढङ्गले होइन, माओवादीले आफ्नै ढङ्गले, अरू साना पार्टीहरूले पनि आफ्नै ढङ्गले छ। तर अहिले चाहिँ ठुला पार्टीहरूमा चाहिँ गुटबन्दी र स्वार्थ समूहको चाहिँ यो दबाब र प्रभाव अलिक बढिरहेछ भन्ने पनि आइरहेछ, टिप्पणीहरू विश्लेषण पनि आइरहेछ होइन। आफै केन्द्रीय एउटा उपाध्यक्ष भएको हिसाबले हेर्दाखेरि एमालेभित्र गुटबन्दी हुँदै स्वार्थ समूहको चाहिँ नेतृत्वसम्म हत्याउन पुग्ने ढङ्गको चलखेल कति भएको पाइन्छ?
होइन, नेकपा एमाले एउटा विशाल पार्टी हो र यहाँ हजारौँ प्रतिभाहरू छन् र ती हजारौँ प्रतिभाले जे विचारहरू राख्नुहुन्छ त्यो पार्टीका सम्पत्तिहरू हुन्, ती विचारहरू पार्टीका सम्पत्ति हुन् र ती सबल विचारहरूको सङ्गठित स्वरूप नै एमालेको आफ्नो विचार बन्छ। त्यस अर्थमा हामीले यसलाई स्वार्थ समूहको रूपमा लिनु उचित छैन र यो शब्दावली प्रयोगमा नगर्न निवेदन गर्छु। सबै प्रतिभाहरूले आफ्ना विचारहरू जो राख्नु भएको छ ती विचारहरूलाई सङ्गठित रूपमा नै पार्टीले धारण गर्नुपर्छ र त्यो नै देश जनताको हितमा हुन्छ र पार्टीको पनि सर्वाधिक हितमा हुन्छ भन्ने म ठान्दछु।
काङ्ग्रेसमा 15औं महाधिवेशनलाई पनि लिएर र सत्तालाई पनि हेरेर चाहिँ अहिले 9-10वटा चाहिँ गुट चाहिँ क्रियाशील भएको जस्तो देखिन्छ कि एउटा गुटले हेरेर भने अर्को गुटबाट भए नै आउँला भनेर त्यो शक्ति आर्जन गर्न खोजिरहेको देखिन्छ।
नेकपा माओवादी तेस्रो दल छ ठुलो रूपमा, त्यसमा पनि चारवटा गुट चाहिँ त्यस्तै भइरहेछ कि सकेसम्म प्रचण्ड गुटमै रहने, यदि प्रचण्ड गुटले संरक्षण गर्न सकेन भने चाहिँ अर्को अर्को समूह, चाहे जनार्दनको, चाहे वर्षमानको, चाहे नारायण काजीको समूहमा चाहिँ सुरक्षित हुने भन्ने त्यो गुटको प्रक्रिया देखिन्छ नि। अब एमालेको नवौँ महाधिवेशनदेखि त दसौँ महाधिवेशन त देखि त त्यो देखिया छैन, एमाले त एक ढिकै देखिन्छ, ओलीकै गुट सबै एमाले भने जस्तो देखिन्छ होइन। त्यसका बावजुद पनि अब 11औँ महाधिवेशनलाई हेरेर चाहिँ एमालेभित्र त्यस्तो समूह बन्ने चरण चाहिँ के देखिन्छ भन्न मिल्छ कि?
होइन, यो पहिले त तपाईँले अहिले जुन ओलीको गुट भन्नुभयो त्यो शब्द चाहिँ उपयुक्त होइन भन्ने म ठान्दछु। अहिले पार्टी नेता केपी शर्मा ओली हुनुभएको हुनाले होइन, उहाँले त्यसको लिड गरेको हो, त्यस अर्थमा म त्यसलाई बुझ्न म निवेदन गर्छु। अब जति महाधिवेशन नजिक आउँछ विचार अगाडि आउँछन् होइन, पार्टीले विचार अगाडि ल्याउनको लागि औपचारिक रूपले अपिल गर्छ, त्यसपछि नेताहरूले आफ्ना विचार ल्याउनुहुन्छ, तमाम पार्टी सदस्यले आफ्नो विचार ल्याउँछन्, एमालेलाई शुभेच्छा गर्ने सबैले होइन यसो गरे पार्टीलाई राम्रो हुन्छ भनेर विचार दिन्छन् र त्यो समष्टिगत विचारको आधारमा नै महाधिवेशनमा चाहिँ दस्तावेज बन्ने हो र निर्णयमा पुग्ने हो। त्यस अर्थमा यसलाई स्वार्थ समूह भनेर भन्नु उचित हुँदैन। अब प्रतिस्पर्धा गर्नको लागि तिनवटा चिज चाहिन्छ। पहिलो कुरो विचारमा नवीनता चाहिन्छ, दोस्रो कुरो क्रियाशीलता चाहिन्छ होइन, र तेस्रो कुरा चाहिँ त्यो नवीनता र क्रियाशीलताले सामर्थ्य विकास गर्छ अनि त्यसले नेतृत्व स्थापित गर्छ। त्यस अर्थमा नै हामीले यसलाई बुझ्नुपर्छ।
एउटा कम्युनिस्टका शुभचिन्तकहरूले एउटा भनेको छ, तपाईँलाई मैले साझा गरेँ, त्यो का हुन सके उपलब्धिमूलक हुन सक्ला, नभए त फेरि ब्रेक हुने सम्भावना पनि रहन सक्छ होइन। यदि एमालेलाई अब टुट्नबाट र ब्रेक हुनबाट बचाउने हो भने एमालेमा पनि दुईवटा पोल चाहिँ या दुई ध्रुवीकरण हुनु चाहिँ जरुरी छ। ओली या ओलीलाई प्रतिस्पर्धा गर्न सक्ने या टक्कर दिन सक्ने अर्को नेतृत्व एमालेभित्रै देखिने गरी आयो भने एमाले चाहिँ नफुटिकन सग्लो रूपमा रहन सक्छ। होइन, जस्तै काङ्ग्रेसभित्र छ नि देउबा समर्थकहरू जो देउबा वरिपरि गोलबद्ध हुनसक्छ ऊ त्यसमै रहन्छ, नभएकाहरू शेखर समूहमा भनेर त्यहाँ गोलबद्ध भइरहेछ, तर दुइटै चाहिँ कङ्ग्रेसभित्रै रहन्छ नि। अहिले चाहिँ एमालेभित्र त्यो देखिँदैन, ओली या ओलीको विकल्प अरू नदेखिएको कारणले गर्दाखेरि त्यो नदेखिने प्रतिस्पर्धाले चाहिँ ब्रेक हुनसक्छ। त्यसकारण एमालेलाई सग्लै रूपमा भावी दिनहरूमा पनि देखाउने हो भने कि त्यहाँ सशक्त रूपमा विद्या भण्डारीलाई पनि सक्रिय राजनीतिमा आउनु दिनुपर्छ या त्यो बाहेकको अर्को नेतृत्व पनि एमाले भित्रै भयो भने चाहिँ एमालेमा चाहिँ प्रतिस्पर्धात्मक हुनसक्छ। यदि निषेध गरेरै ओलीबादमै नेकपा एमाले रहने हो भने चाहिँ यो कुनै पनि बेला ढिलो चाँडोको कुरा हो, यो छिट्टै ब्रेक हुन पनि सक्ने खतरा बढिरहेछ भनेर एमालेको आकलन गर्ने शुभचिन्तकहरूले भनिरहेछन्। यसलाई उपाध्यक्षले कसरी बुझ्नुहुन्छ?
होइन,
मैले उदाहरण दिएरै भने मैले
नेकपा एमाले भन्दा अगाडि 2035 सालमा जुन बेला नेपाल कम्युनिस्ट पार्टी मालेको जन्म भयो, त्यो बेला जन्म हुँदा पनि 12-14वटा समूहहरू एकीकृत भएर पहिलो इटहरामा राष्ट्रिय सम्मेलन भएको थियो र जसले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको जन्म गरायो। त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि हामी एकताको एउटा श्रृङ्खलाबाट आएका छौँ। बिचमा केही दुर्घटनाहरू भए, त्यो दुर्घटनाले साना केही विचार प्रवृत्तिहरू चोइटेर गए। ती ठुलो गयो भन्ने कुरामा म किन विश्वास गर्दिनँ भने जो गएको थियो माधव नेपाल समूहमा तिनीहरू पनि क्रमशः फर्केर आउने दिशामा छन्, वामदेव गौतमसँग गएकाहरू पनि क्रमशः फर्केर आउने दिशामा छन्, अथवा केही निश्चित मान्छेहरू मात्रै अड्केर बसेका छन्। र एमाले भनेको एकता र सामूहिकताबाट नै यो अगाडि बढ्ने भएको हुनाले यसले सशक्त अर्को विकल्पको बारेमा तपाईँको भनाइसँग म सैद्धान्तिक रूपबाट विमति राख्दिनँ, सैद्धान्तिक रूपबाट। तर एमाले भित्र नै लोकतान्त्रिक अभ्यासहरू गर्न सक्ने प्रशस्त सम्भावना छ र एउटा केपी ओली मात्रै एक नेता भनेर हामीले बस्यौँ भने मान्छेको जीवन त कुनै पनि बेला तलमाथि हुनसक्छ नि, अनि त्यसपछि विकल्प के त? त्यसले गर्दाखेरि एक पछाडि क्रमबद्ध रूपबाट अनेक नेताहरू हामीले विकास गरिरहनुपर्छ ताकि कुनै पनि बेला कुनै पनि साह्रो गाह्रो ठाउँमा नेतृत्व लिन सकोस् या वैकल्पिक नेतृत्व स्थापित गर्न सकियोस्। त्यसो भएको हुनाले सहमतिबाटै वा विकल्पबाट होइन, पार्टीले त आफ्नो जीवनलाई त जारी राख्छ नि त।
को हो त देखिने गरी देखिएन नि त।
अबको 5 वर्षपछि या 10 वर्षपछि ओलीपछिको एमालेको नेतृत्व फलानु भन्ने ढङ्गको अब के बहुपदीय सिस्टमले नै त्यो निर्धारण गरेको छ कि?
होइन, त्यो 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 होइन त्यो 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 बहुपदीय प्रणाली भनेकै त्यसैले हो नि। हायरार्की त हामीले बनाएका छौँ त, होइन? यो हायरार्कीभित्र त थुप्रै नेताहरू, उपाध्यक्षहरूको एउटा ठुलो पङ्क्ति छ, महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, अरू पनि नेताहरू आइरहनु भएको छ। त्यसो भएको हुनाले यसमा शङ्का छैन।
शङ्का छैन। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, मलाई पनि आएर विचार व्यक्त गर्ने समय दिनुभयो, यसको लागि हार्दिक आभार, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष गुरुप्रसाद बराल हुनुहुन्थ्यो। उहाँसँग हामीले नेकपा एमालेभित्र आन्तरिक लोकतन्त्रको अवस्था र प्रतिस्पर्धाको अवस्था के छ र पोलिट ब्युरोले गरेका निर्णयहरू के के थिए भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।